सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको chapter number 6 investment decision and capital बजेटिङको आज सेभेन्थ क्लास हो हैन, सेभेन्थ क्लास होला। सो हामीले कन्सेप्ट क्वेसनहरू मजाले गरिसकेका छौँ, केही केही कन्सेप्टहरू बाँकी छ। ओके, सो त्यसैमा म फोकस गर्छु। कति कति महिनामा तिर्नुपर्छ? हरेक महिना तिर्नुपर्छ, एभ्री मन्थ तिर्नुपर्छ, कमसेकम 3-4 वटा जुमको तिर्नुपर्छ, किनकि सबै क्लासहरू चलिरहेको छ। सो हरेक महिना जान्छ, टन्नै जान्छ पैसा जुममा। जति रेन्ट जान्छ नि हैन फिजिकलमा, त्यति यता जुममा त्यति त नजाला, त्यसको आधी जान्छ होला। यस, सो हैन, सो यहाँ हेरौँ है, हामीले कुन क्वेसन हिजो यही 3 नम्बर गर्न भनेको थियौँ हैन। हामीले हरेक क्वेसनमा सो 30-30 मार्क्सको क्वेसन छ नि, सो जुन हामीले गरिसकेको छौँ, जुन कन्सेप्ट गरिसकेको छौँ, तपाईँलाई कुनै पनि समस्या हुँदैन भनेपछि त्यो क्वेसन हामीले रिपिटेडली गर्दैनौँ, किनकि एउटै 30 मार्क्सको क्वेसन तपाईँको पुरै गर्न थाल्यो भने तपाईँहरूलाई थाहा छ हैन, नेट प्रेजेन्ट भ्यालु आइआरआर निकाल्नको लागि कति धेरै टाइम लाग्छ। सो एकैचोटि हामीले गरिसकेको छौँ भनेपछि घरिघरि किन गर्ने हैन, बुझिसकेको छौँ भने त्यो धेरै टाइम लम्ब्याउने किन। सो नयाँ नयाँ जुन कन्सेप्ट छ त्यसमा हामीले फोकस गर्छौँ, ठिक छ। जुन कन्सेप्ट गरिसकेको छैन र कुनै कुनै क्वेसनमा नयाँ नयाँ कुरा सोधिएको छ त्यो कुरा हामीले गर्छौँ, ठिक छ। सबैजनाले एकचोटि सरर र यो क्वेसन पढ्नुहोस् है। हिजो ब्लर आएको थियो, सो त्यही भएर यो गर्न सकिएको थिएन। यस 2021 को हैन, यही गरिरहेको थियौँ हामीले। यस, हिजो ब्लर आएको थियो, सो त्यही भएर त यही बेला थियो हैन, यही थियो 3 नम्बर डिसेम्बरको। ए तपाईँहरू सबैजनाले पढिसक्नु भएको थियो यो? ए ओके, ठिक छ। त्यसो भए पढिसक्नु भएको थियो भनेपछि म पढाइदिउँ हैन। ओके, ल सबैजना यतातिर हेर्नुहोस् त्यसो भए है। ओके, ठिक छ। यतातिर 2021 डिसेम्बरमा हैन सोधेको क्वेसन हो र यो राम्रो क्वेसन छ है। यसमा चाहिँ केही केही कुरा मजाको सोधिएको छ, राम्रो क्वेसन छ। So after completing MBS from Tribhuvan University, you will be selected as financial analyst of CG, हैन, manufacturing and distribution Inc. So CG को तपाईँ के हुनुहुन्छ त? फाइनेन्सियल एनालाइसिस्ट हुनुभयो है। त्यसपछि now you get chance to prove yourself. अब तपाईँले आफूलाई साबित गर्न चान्स पाउनुभयो as a financial analyst. Therefore the chief financial officer of the company assigns tasks to you to evaluate whether a currently used machine should be replaced with a new and more efficient machine. के सोध्दैछ त? कुन टास्क तपाईँलाई दिँदैछ त? एउटा चाहिने कुरा भनेको यति मात्रै छ हैन। यो फर्स्ट प्याराग्राफमा chief financial officer of the company assigns task to you to evaluate whether currently used machine should be replaced with a new or more efficient machine हैन। यति कुरा तपाईँले बुझ्नुपर्छ। यो कुरा हामीलाई भनिएको छ भनेर ट्याक्स दिएको छ। The existing machine of the company is based on old technology and use more labour cost हैन। पुरानो मसिन भनेको पुरानो टेक्नोलोजीले काम गर्छ र लेबर कस्ट तपाईँको धेरै लेबरहरू लाग्छ। त्यसपछि therefore it is replace for reducing operating cost of production cost, operating cost of production cost for the purpose of improving efficiency. Efficiency बढाउनको लागि नयाँ मसिन जरुरी छ। Here is some information related to both machine. दुवै मसिनको इन्फर्मेसन तपाईँलाई दिइएको छ। The existing machine can run for 3 more years. अहिले जुन मसिन छ नि त्यो 3 वर्ष अझ चल्न सक्छ यदि यही चलायो भने, कन्टिन्यू गर्यो भने है। सो त्यही भएर the existing machine can run for 3 more years, existing machine है। त्यसपछि the current book value of old machine is Rs 1,50,000. आजको बुक भ्यालु भनेको कति छ ओल्ड मसिनको? 1,50,000 छ। यदि तपाईँले आजको बुकमा हेर्नुभयो भने अझ पनि डेप्रिसिएसन सबै घटाएर आज यसको बुक भ्यालु कति बाँकी छ त? मानौ 2,50,000मा किन्नुभयो होला, 1 लाख डेप्रिसिएसन घटाएर 1,50,000 छ, अझ पनि स्टिल 1,50,000 आजको बुक भ्यालु छ है। पहिला म यहाँ एउटा टाइमलाइन बनाइदिन्छु, यो टाइमलाइन, र त्यसमा यसमा लेख्दै गर्छु है, सो that तपाईँलाई कन्फ्युजन नहोस् भनेर है। यो अहिले यो जिरो इयर छ हैन, zero year. So old machine book value, old मसिनको book value भनेको 1,50,000 छ आजको बुक भ्यालु है, 1,50,000। यो जिरो इयर छ है। अगाडि क्वेसनमा के के दिँदै गर्छ त्यो हामीले गर्दै गर्छौँ है। So the existing machine can run for 3 more years.
The current book value of the machine is Rs 1,50,000 and book value at the end of the 3 years is zero. र 3 वर्षपछि यसको बुक भ्यालु भनेको कति भइहाल्छ त? जिरो भइहाल्छ। यो 3 वर्षसम्म चल्छ। सो यो भनेको फर्स्ट, यो सेकेन्ड, कि अलि टाढै टाढै राखौँ होइन, यो 1 इयर, यो 2 इयर, यो 3 इयर्स। फेरि योभन्दा पनि धेरै दियो भने अलि समस्या भइहाल्छ। सो ठिक छ। Book value of old machine, book value of old machine यो जिरो भइहाल्छ 3 वर्षपछि। ओके, लाइफ पनि यहाँ सकिहाल्छ र बुक भ्यालु पनि। लाइफ कति छ ओल्ड मसिनको? लाइफ भनेको 3 इयर्स छ। ठिक छ। ओल्ड मसिनको लाइफ यहाँ जिरो इयरमा 3 वर्ष छ। अब 3 वर्षपछि लाइफ भनेको यसको जिरो भइहाल्छ। लाइफ भने यसको जिरो भइहाल्छ। बुक भ्यालु पनि जिरो हुन्छ, लाइफ पनि जिरो भइहाल्छ। त्यही कुरा भनेको छ है। So the existing machine run for 3 more years. The current book value of the machine is 1,50,000. Book value of the end of the 3 years is zero भनेर भन्दैछ। ठिक छ। सो त्यही कुरा हामीले टाइमलाइनमा हेऱ्यौँ। त्यसपछि the market price of the machine is Rs 1 lakh होइन। आजको market price, the market price of the machine, market price भनेको 3 वर्षपछिको भन्न सकिँदैन, आजको मार्केट प्राइस पक्कै भनेको होला। So the market price of the machine is Rs 1 lakh if the company wants to sell today. Yes, if the company wants to sell today, आजको मार्केट प्राइस कति हुन्छ त? 1 लाख रुपियाँ। बुकको भ्यालु भनेको 1,50,000 छ। मार्केटमा तपाईँले बेच्न जानुभयो भने 1 लाखभन्दा बढीमा दिँदैन भनेर भन्छ तपाईँलाई। सो त्यही भएर मार्केट भ्यालु है। सो मार्केट भ्यालु एमबी लेखिदिएँ मैले, market value MB of old machine यो भनेको 1 लाख रुपियाँ मार्केट भ्यालु। सबै जिरो इयरमा छ है आजको, if today. So त्यही भएर मार्केट भ्यालु भनेको 1 लाख। ओके, त्यसपछि मार्केट प्राइस, त्यसपछि के अरे, बट if it could, यो टुडे पनि गरौँ, सेल टुडे है। तर अगाडि पढौँ, it could be sold in 3 years at 50,000। फेरि के भनेर भन्दैछ? आजको मार्केट भ्यालु भनेको तपाईँले मार्केटमा जानुभयो भने 1 लाख रुपियाँ पाउनुहुन्छ होइन। तर if could be sold in 3 years at 50,000, it could be sold in 3 years at 50,000, 3 वर्षपछि 50, यस, 3 वर्षपछि तपाईँले 50,000मा बेच्न पाउनुहुन्छ। सो यहाँको market value of old machine, old machine यहाँ 50,000 रहेछ मार्केट भ्यालु, धेरै घटेको छैन, यहाँ 50,000 रहेछ मार्केट भ्यालु। ओके, तपाईँको बुक भ्यालु जिरो भइसक्यो तर मार्केट भ्यालु स्टिल 50,000 छ। सो त्यही भएर एउटा सिम्पल कुरा के बुझौँ, यहाँ हामीले सेल गर्यो भने होइन, सेल गर्यो भने तपाईँको कस्ट भनेको 1,50,000 छ होइन, कस्ट भनेको 1,50,000 छ माइनस तपाईँको मार्केट भ्यालु, ए सरी कस्ट होइन, बुक भ्यालु माइनस यो लस हुन्छ होइन। लस भनेको तपाईँको 1,50,000 माइनस 1 लाख, मार्केट भ्यालु 1 लाख मात्रै छ नि त। सो यहाँ 50,000 तपाईँको लस भइहाल्छ, क्यापिटल लस 50,000 भइहाल्छ। त्यही तपाईँले यतातिर सेल गर्नुभयो भने होइन, यतातिर सेल गर्नुभयो भने तपाईँको प्रफिट भइहाल्छ है। लास्टमा तपाईँले सेल गर्नुभयो भने कति हुन्छ त? प्रफिट हुन्छ। प्रफिट तपाईँको कति भइहाल्छ? 50,000। टोटल प्रफिट 50,000 भइहाल्छ। 50,000 माइनस जिरो भनेको तपाईँको टोटली 50,000 भइहाल्छ। कुरा बुझ्नुभयो? यता भनेको तपाईँको यहाँ यसरी गर्नुहोस् है, 1 lakh minus sale market value minus book value. So तपाईँको मार्केट भ्यालु भनेको 1 लाख छ माइनस 1,50,000 भनेपछि तपाईँको लस 50,000 छ होइन। र यतातिर तपाईँको गेन भनेको 50,000 छ। यति कुरा सबैजनाले यो टाइम स्ल्याबमा बुझ्नुभयो? सबैजनाले यति कुरा, पुरानो मसिनको कुरा मात्र अहिलेसम्म गरेको छौँ है। यति कुरा के सबैजनाले क्लियर छ सबैजनालाई होइन? पुरानो मसिन छ जुन कि 3 वर्ष अझ चल्न सक्छ, त्यसको बुक भ्यालु भनेको 1,50,000 छ। आज बेच्न गयो भने 1 लाख पाउँछ। सो त्यही भएर आज बेच्नुभयो भने लस तपाईँले 50,000 खानुहुन्छ। तर 3 वर्षपछि चल्न सक्छ, 3 वर्ष अझ चल्न सक्छ, 3 वर्षपछि यसको बुक भ्यालु भनेको जिरो भइहाल्छ होइन। सो त्यो तर पनि तपाईँले मार्केटमा 50,000मा बेच्न सक्नुहुन्छ। 3 वर्षपछि बेच्यो भने यसको प्रफिट भनेको तपाईँको 50,000 आइहाल्छ। यति कुरा भनेको छ। ओके, सिम्पली है। यसरी टाइम स्ल्याब गर्यो भने तपाईँलाई धेरै सजिलो भइहाल्छ। ओके, किनकि यो कन्फ्युजिङ क्वेसन छ, त्यही भएर मैले राम्रो क्वेसन भनेको, तपाईँले घरिघरि बिर्सिहाल्नुहुन्छ।
सो टाइम स्ल्याबमा यसरी गर्नुभयो भने नि धेरै सजिलो भइहाल्छ। ओके, त्यसपछि तपाईँको अगाडि हेर्नुहोस् है, यो 3 इयर्सवाला पनि सोल्ड भनेको यो 3 इयर्स 50,000 भइसक्यो है, could be sold. त्यसपछि the company uses straight line depreciation method भनेर भन्दैछ, straight line depreciation method use गर्छ भनेर भन्दैछ। त्यसपछि the new machine will cost 5 lakh having 3 years economic life है। नयाँ मसिन किन्नुभयो भने तपाईँको कति पर्छ त? 5 lakh using 3 years economic life. नयाँ मसिनको पनि 5 लाख पर्छ आज कस्ट है। कस्ट भनेको 5 लाख पर्छ र जुन कति वर्ष चल्छ त? 3 वर्ष चल्छ र यो मसिन पनि 3 वर्ष चल्न सक्छ है। त्यो estimated transportation installation cost is 1 lakh होइन। न्यू मसिनको कस्ट भनेको 5 लाख पर्छ है र यो इन्स्टलेसन कस्ट र के अरे ट्रान्सपोर्टेसन कस्ट भनेको 1 लाख अझ छ है, 1 लाख अझ छ इन्स्टलेसन कस्ट भनेको। कुरा बुझ्नुभयो? So it will depreciate using MSERS 3 years class at which time it के अरे MSERS 3 years class, जुन कि हामीले अस्ति गरेको थियौँ नि यो बेला MSERS 3 years class. So which time will have cash salvage value of 50,000 र लास्टमा तपाईँको 3 वर्षपछि क्यास साल्भेज भ्यालु भनेको कति भइहाल्छ त? 50,000 भइहाल्छ। सो त्यो टाइम स्ल्याबमा हामीले हेर्दाखेरि लास्टमा केही बुक भ्यालु पनि यो डेप्रिसिएसन अनुसार बस्थ्यो। कति डेप्रिसिएसन अनुसार बस्थ्यो? 7% बस्थ्यो सायद होइन बुक भ्यालु। सो त्यसपछि the machine will require additional working capital of Rs 50,000 for spare parts and oils. 50,000 अझ तपाईँले वर्किङ क्यापिटलमा थप्नुपर्ने हुन्छ for spare parts and oil, ठिक छ। The new machine will have artificial intelligence and machine learning that helps to cut maintenance and repair costs. Therefore, new machine will have more effective than the old. Hence, it is expected to save in cost and increase in revenue 3 lakh each year. तपाईँको कस्टमा सेभ हुन्छ र इन्क्रिज एउटै कुरा हो, कस्टमा सेभ हुनु या रेभेन्यूमा इन्क्रिज हुनु भनेको यस 3 लाख इच होइन। भनेपछि यो भनेको 3 लाख रुपियाँ तपाईँको बचिहाल्छ या रेभेन्यूमा इन्क्रिज हुन्छ। यस 33%, 45%, 15% काट्नुपर्छ कि नै यसमा? एकदम त्यति काट्नुपर्छ कि नै? त्यो डेप्रिसिएसन काट्नुपर्छ कि नै? त्यो डेप्रिसिएसन मजाले काट्नुपर्छ होइन, हो कि होइन? तपाईँको एमएससिआरएसमा डेप्रिसिएसन तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ होइन। डेप्रिसिएसनमा तपाईँको अब कुनैमा पोइन्ट इग्नोर गरिएको हुन्छ, कुनैमा तपाईँको एमएससिआरएस भनेको तपाईँको पोइन्टमा पनि दिएको हुन्छ डेप्रिसिएसन। ओके, यस है। ओके, सो 3 वर्षको लागि तपाईँले कति काट्न सक्नुहुन्छ त? तपाईँको जस्तै लास्ट क्वेसनमा कति भनेको थियो? 33%, 45% र त्यसपछि 15% भनेको थियो होइन। यहाँ तपाईँले पोइन्टमा पनि गुगलमा सर्च गर्नुभयो भने त्यो पाइहाल्नुहुन्छ। 33.33% यस बिटुजीले लेख्नु भएको छ। त्यसपछि 44.45%, त्यसपछि 14.81% यस है। ओके, सो एमएससिआरएस तपाईँले गुगलमा सर्च गरेर त्यो डेप्रिसिएसन तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। कुरा बुझ्नुभयो? त्यसपछि लास्टको बुक भ्यालु पनि तपाईँको आइहाल्छ। कुरा बुझ्नुभयो है? यस फरक फरक हुन्छ 3, 5, 10 र 20 इयर्सको है। र सकेसम्म क्वेसनमा दिँदेला, यदि नदियो भने चाहिँ तपाईँको अब त्यसरी सम्झिनु पर्ने हुन्छ होइन। त्यसले रेट लिएर जानु होला होइन, एक्जामभन्दा अगाडिसम्म पढ्नको लागि चाहिँ होइन त्यो कुरा। सो यसमा त्यो एउटा डेप्रिसिएसनको रेट चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् है, न्यू मसिनको कुरा गरौँ अब। न्यू मसिन यसको इनिसियल कस्ट भनेको कति पर्छ? इनिसियल कस्ट तपाईँको 5 लाख होइन, कस्ट प्लस इन्स्टलेसन 1 लाख, इन्स्टल भनेको 1 लाख छ होइन, यस 1 लाख छ। त्यसपछि यसको क्यास साल्भेज भ्यालु 50,000 छ भनेपछि पहिला त यो 6 लाख भनेको कस्टै पर्यो जुन कि डेप्रिसिएसन हुन्छ होइन, कस्ट तपाईँको 6 लाख पर्यो। त्यसपछि तपाईँको वर्किङ क्यापिटल पनि जोडिन्छ यहाँ आउटफ्लोमा। वर्किङ क्यापिटल कति छ तपाईँको? 50,000 होइन, यस 50,000 तपाईँको वर्किङ क्यापिटल छ भनेपछि टोटल इनिसियल कस्ट भनेको कति भइहाल्छ? इनिसियल आउटफ्लो भनेको तपाईँको 6,50,000, इनिसियल आउटफ्लो यो भनेको माइनस हो है। त्यसपछि तपाईँको लास्टमा के हुन्छ त? क्यास साल्भेज भ्यालु 50,000 भइहाल्छ। यहाँ तपाईँको न्यू मसिन New machine book value कति हुन्छ त्यो निकाल्नु होला। बुक भ्यालु यो निकाल्नु होला अहिले। त्यसपछि cash salvage value, cash salvage value, cash salvage value भनेको कति थियो? 50,000। यति हो इन्फर्मेसन भनेको। यति लेख्यो भने हामीले माथि हेर्नु पर्दैन। र अर्को कुरा भनेको कस्ट अफ क्यापिटल तपाईँको 10% दिएको छ हैन, र यो 3 लाख इच इयर तपाईँको सेभ हुन्छ भनेर भनेको छ हैन। 3 लाख इच इयर के हुन्छ त तपाईँको सेभ हुन्छ। ओके, कुरा बुझिराख्नु भएको छ है, सबै कुरा ठिक छ? कतै मैले गल्ती लेखेँ क्या हो? कुनै फिगर छैन। ओके, गल्ती लेख्यो भने त्यो सच्याउनु होला तपाईँहरूले, ठिक छ। ओके, सो सल्युसन यहाँबाट स्टार्ट गरौँ है। यो टाइम स्ट्याम्प भएपछि तपाईँलाई घरिघरि क्वेसन हेर्नु पर्दैन हैन, यति कुरा तपाईँले हेर्नुभयो भने पुगिहाल्छ है। र तपाईँको सेभिङ तपाईँको 3 लाख पर एनम छ, त्यो चाहिँ तपाईँले याद राख्नुहोस्। यो 3 लाख इच इयर भनेको सेभिङ छ र यो कस्ट अफ क्यापिटल भनेको 10% छ, कस्ट अफ क्यापिटल भनेको 10% छ, ठिक छ। अब सोधेको के छ त क्वेसनमा? A number, what is the initial cash outlay required for the new machine भनेर भनेको छ। न्यू मसिनको इनिसियल क्यास आउटले निकाल्न सक्नुहुन्छ सबैजनाले? सेभ हुन्छ कि रेभेन्यू मात्र आउँछ? ओके, त्यो कुरा पनि अहिले डिस्कसन गर्छौँ एकैछिनमा है। ओके, रेभेन्यू यहाँ के भनेको छ है? So save to cost and increase in revenue Rs 3 lakh भनेको हैन। यो कस्ट बचेर रेभेन्यू इन्क्रिज भएर तपाईँको 3 लाखको फरक पर्छ, इन्क्रिमेन्टल 3 लाखको बेनिफिट आउँछ तपाईँलाई भनेको छ। ओके, कि त कस्ट बच्छ कि रेभेन्यू बढी आउँछ, त्यो कुरा हो है। सो यस यहाँ हेर्नुहोस्, हामीलाई के भनेको initial cash outlay required for the new machine भनेर भनेको छ। एउटा कुरा एकदमै ध्यान दिनुहोस् है, एउटा कुरा के कुरा ध्यान दिने भनेपछि हामीले सुरुमा भनेको थियौँ हैन, सुरुमा फर्स्ट क्लासमा भनेको थियौँ, यदि तपाईँले कुनै पनि नयाँ मसिन ल्याउनुहुन्छ त्यो बेला यदि पुरानो मसिन बेच्नुहुन्छ हैन, भनेपछि पुरानो मसिन बेचेर जति पैसा आएको छ त्यो पनि इनिसियल क्यास आउटलेबाट घट्छ। याद छ कि छैन? हामीले फर्स्ट डे नै के भनेको थियौँ हेर्नुहोस् है, फर्स्ट डे नै तपाईँलाई लेखाएको छु, फर्स्ट डे नै तपाईँलाई लेखाएको छु। कहाँ गयो भाइ? एकैछिन, यहाँ हेर्नुहोस् है, फर्स्ट डे नै तपाईँलाई लेखाएको छु यस है सबैजना। यहाँ हेर्नुहोस् है, कुनै पनि कस्ट अफ फिक्स एसेट्स हामीले मानौ किन्यो, इन्स्टलेसन चार्जेस किन्यो भने sale of old fix assets, यदि कुनै पनि पुरानो मसिन हामीले बेच्यो भने त्यसको जुन पैसा आउँछ त्यो तपाईँको इनिसियल इन्भेस्टमेन्टबाट घटिहाल्छ। याद छ कि छैन सबैजनालाई है? याद हुनुपर्छ है। सो त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुपर्छ तपाईँहरूले है। सो त्यो कुरा हो इनिसियल कस्टमा तपाईँको जुन हामीले यहाँ लेखेको छ नि त्यो भनेको यति मात्रै हुँदैन। नर्मली पुरानो मसिन नबेचेको भए तपाईँको इनिसियल कस्ट भनेको इनिसियल आउटफ्लो भनेको यति भइहाल्थ्यो है। कुरा बुझ्नुभयो? सो त्यही भएर अब यदि तपाईँहरूले यस्तो गर्न चाहनुहुन्छ भने यस्तो गर्न पाउनुहुन्न, ठिक छ। मैले यही कुराले माथि नै तपाईँलाई लेखिदिएको थिएँ, ओके, पछि हटाइदिन्छ भनेर है। सो यहाँ तपाईँको यति सबै ठिक छ, कस्ट आएको छ ठिक छ, यति वर्किङ क्यापिटल पनि जोडिन्छ यो पनि ठिक छ, तर पुरानो मसिन जुन ल्याउनु भएको छ नि, पुरानो मसिन जुन बेच्नु भएको छ त्यो पनि त्यसको पनि पैसा आएको छ नि। कति पैसा आएको छ? 1 लाख त आउँछ। सो 1 लाख तपाईँको घटिहाल्छ, ओके। र अर्को कुरा भनेको तपाईँको लस भएको छ, पुरानो मसिन बेचेर तपाईँको 50,000 लस भएको छ, 50,000 लसमा तपाईँको ट्याक्स सेभिङ पनि हुन्छ। सो त्यो पनि तपाईँले ट्याक्स सेभ भएको छ नि, सेभ भएको छ, त्यो पनि तपाईँले घटाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? All chapter notes for all subject shares गरिदिनु है, हुन्छ हुन्छ, ओके। कुरा बुझ्नुभयो सबैजनाले हैन? सो यहाँ ट्याक्स रेट तपाईँलाई यो क्वेसनमा दिएको छ कतै? सायद ट्याक्स रेट दिएको थिएन। सो ट्याक्स रेट दिएको छैन भनेपछि अज्युम गरिहालौँ है, ओके। अज्युम गर्न मिल्छ तपाईँहरूले ट्याक्स रेट भनेको है, okay. So there is no tax rate, no tax rate is given in this question.
So let's assume tax rate at the rate 40। कति पर्सेन्ट राख्ने? 30% राखौँ ल, 30% राखौँ है। ट्याक्स रेट 30%, ठिक छ। सो ट्याक्स रेट तपाईँको 30%। सर, अज्युम गर्न मिल्छ यसरी? यस, मजाले मिल्छ सर। डिफ्रेन्ट डिफ्रेन्ट अज्युम गर्यो भने एउटा कमन तपाईँले 30% अज्युम गर्नु होला, ठिक छ। 30% अज्युम गर्दा भयो, 25% अज्युम गर्दा भयो, तर तपाईँले माथि नोट्स चाहिँ लेखिदिनु होला। ओके, म्याथ मेन कुरा चाहिँ यही डिसिजन लिनुपर्ने हो। लेबर चार्जेस एक्स्ट्रा बिहेभियर गर्दा 3 वर्ष पछिको वेट नगर्दा घाटा खाएर नि बेच्ने हो र नयाँ इन्स्टल गर्ने हो है। यस, एकदम सही भन्नुभयो है। सो यदि तपाईँको सबै कुरा बचाएर होइन, जति पैसा बच्न सक्छ अहिले लगाएर यदि केही कुरा बच्न सक्छ, 3 वर्षसम्म तपाईँको पैसा सेभ हुन सक्छ भनेपछि लास्टमा अल्टिमेटली बेनिफिट हुन्छ कि लस हुन्छ तपाईँलाई, होइन? सो त्यो कुरा तपाईँले डिसिजन लिनुपर्ने छ, होइन? सो त्यो सबै कुरा अहिले गरिहाल्छौँ। सो तपाईँको इनिसियल इन्भेस्टमेन्ट होइन, सबसे सुरुमा के सोधेको छ त? A number, what is the initial cash outlay? So initial cash outlay हामीले निकाल्न सक्छौँ, सबैजनाले मजाले निकाल्न सक्छौँ। A number, calculation of initial cash outlay. निकाल्न सक्नुहुन्छ सबैजनाले? यस, सबसे सुरुमा कस्ट अफ मसिन कति छ? Cost of new machine, cost of new machine भनेको कति थियो? 5 लाख, यता 5 लाख। त्यसपछि इन्स्टलेसन कस्ट जोड्नु पर्यो। Installation cost and transportation cost भनौँ न। ट्रान्सपोर्ट कति थियो? इन्स्टलेसन कस्ट भनेको 1 लाख थियो, 1 लाख, यो पनि जोडिन्छ, हो कि होइन? त्यसपछि तपाईँको वर्किङ क्यापिटल होइन, working capital 50,000 plus working capital, working capital 50,000, यति तपाईँको पैसा जान्छ। अब तपाईँको पैसा के केबाट आउँछ त? सेल गरेर। पुरानो मसिन त तपाईँले बेच्नुहुन्छ, So sale of old machine, दुवै मसिन त राख्नुहुन्न नि। सेल अफ ओल्ड मसिन कतिमा सेल गर्नुहुन्छ त? पुरानो मसिन बेचेर कति पैसा आउँछ? 1 लाख रुपियाँ आउँछ, होइन? यस, 1 लाख रुपियाँ आउँछ। त्यसपछि तपाईँको लस भएको छ यो मसिनमा, होइन? लस भएको छ नि त, यो 50,000 लस भएको छ। सो त्यही भएर ट्याक्स सेभिङ, लसमा त ट्याक्स सेभ हुन्छ तपाईँको। So tax saving on loss of old machine, old machine sale. So tax भनेको कति? 30% हामीले अज्युम गरेको छौँ भनेपछि ट्याक्स सेभिङ कति हुन्छ त? 50,000, तपाईँको 50,000 इन्टु 30% भनेपछि कति भयो? 15,000। 15,000 तपाईँको ट्याक्स सेभ भयो भनेपछि यो पनि सेभ भएको छ भनेपछि हाम्रो पैसा बचेको छ। सो इनिसियल इन्फ्लो भएको छ, जुन पैसा गएको छैन त्यो भनेको के हो त? आएको छ, हो कि होइन? जुन पैसा गएन त्यो भनेको आएको छ। कुरा बुझ्नुभयो? सो त्यसरी हामीले कुरा गर्छौँ। सो तपाईँको इनिसियल क्यास आउटले कति भइहाल्छ? इनिसियल क्यास आउटले कति भइहाल्छ? 5,35,000। Okay, 5,35,000, 5,35,000। के सबैजनालाई यो क्लियर छ? इनिसियल क्यास आउटले 5,35,000 कसरी आयो भने सबैलाई क्लियर छ? क्लियर हुनुपर्छ। ओके, सजिलो छ है। सो यसमा यो कन्सेप्टहरू दुईटा थपिएको छ। अरू क्वेसनमा हामीलाई यस माइनस 5,35,000, यस ठिक छ। माइनस अहिले हामीले लेख्दैनौँ, इनिसियल आउटले भनेको छौँ। सो त्यही भएर आउटले भनेको अब तपाईँको यो माइनसमै हुन्छ। सो माइनस अगाडि लेख्नु पर्दैन है। यहाँ माइनस लेख्नु पर्दैन, आउटले भनेको छौँ नि। यदि यहाँ क्यास फ्लो मात्र भएको भए, क्यास फ्लो तपाईँले मात्र लेखेको भए माइनस लेख्नु पर्ने हुन्थ्यो। कुरा बुझ्नुभयो? तर आउटले भनेकै जानु हो।
भनेपछि यहाँ माइनस लेख्नुपर्छ त? पर्दैन। कुरा बुझ्नुभयो? जस्तै हामीले लस 50,000 यसरी लेख्न मिल्छ, कुरा बुझ्नुभयो? तर तपाईँको यो loss is equal to minus 50,000, यो फेरि उल्टो भइहाल्छ। कुरा बुझ्नुभयो? सो त्यही भएर लस 50,000, यदि यहाँ तपाईँको profit is equal to minus 50,000 लेख्यो भने यसको मिनिङ भनेको लस हो, होइन? तर लस is equal to ब्राकेटमा 50,000 लेख्यो भने फेरि त्यो उल्टो भइहाल्छ। ओके, सो त्यही भएर loss is equal to 50,000 अगाडि माइनस राख्नु पर्दैन त्यस्तो केसमा। सो त्यही भएर यहाँ आउटले छ, सो यो माइनस अगाडि राखिराख्नु पर्दैन। क्यास फ्लो मात्र लेख्नु भएको भए अगाडि माइनस लेख्नु पर्ने हुन्थ्यो। कुरा बुझ्नुभयो? यस, ओके। आउटले भनेकै बाहिर जानु हो नि त, होइन? बाहिर गयो, आउटफ्लो भयो है। सो त्यो कुरा हो। सो बी नम्बर हेरौँ। ए नम्बर सक्यो, यति हो कुरो। बी नम्बर भनेको क्यालकुलेट the change, के अरे, calculate the charge in the annual depreciation expenses if the replacement is made. Annual depreciation charge गर्नुहोस्। B number, calculation of annual depreciation as per के नाम थियो यसको, MACRS 3 year class, MACRS 3 years class, 3 year class. Okay, so यसको डेप्रिसिएसन निकालौँ। डेप्रिसिएसन निकाल्न सक्नुहुन्छ मजाले, होइन? इयर कति वर्षको डेप्रिसिएसन? 3 वर्षको। एक वर्ष, 2 वर्ष, 3 वर्ष, होइन? तपाईँको के कुन रेटमा डेप्रिसिएट हुन्छ? बुक भ्यालुमा डेप्रिसिएट हुन्छ जहिले पनि, होइन? सो ओल्ड मसिनको बुक भ्यालु भनेको के अरे, न्यू मसिनको बुक भ्यालु भनेको कति छ? 6 लाख परेको छ। यो कस्ट भनेको 5 लाख थियो र इन्स्टलेसन कस्ट भनेको 1 लाख भनेपछि कस्ट भनेको टोटल बुक भ्यालु भनेको 6 लाख भयो, होइन? So yes, depreciation rate, okay. So book value of new machine भनेको 6 लाख छ, 6 लाख, 6 लाख, 6 लाख, होइन? त्यसपछि depreciation rate 33.33%, 33.33%, 44.45%, 44.45%, त्यसपछि 14.81%, 14.81%। बाँकी त त्यही हो, बुक भ्यालु आइहाल्छ, होइन? यति डेप्रिसिएट घटायो भने। त्यसपछि डेप्रिसिएसन रेट पनि लेखिसक्यौँ, होइन? एमएआरएस डेप्रिसिएसन रेट यो वाला हो है, एमएसिआरएस 3 इयर क्लास। गुगलमा पनि सर्च गर्नुभयो रेट पाइहाल्नुहुन्छ तपाईँले है। So depreciation amount कति हुन्छ? ए तर पर्ख्नुहोस् है, यो क्लोज क्लोज लेख्नुपर्छ एकचोटि। तपाईँको ओल्ड मसिनको पनि डेप्रिसिएसन राख्नुपर्ने हुन्छ। सो इन्क्रिमेन्टल कति भयो, चेन्ज इन डेप्रिसिएसन पनि तपाईँले निकाल्नुपर्ने हुन्छ। सो यो बडी फ्लेक्सिबल हामीले गरिदियौँ। पर्ख्नुहोस्, यो नजिकै नजिकै राखिदिन्छु, अलिक टाढा टाढा भयो, अलि सारिदिन्छु यतातिर। ओल्ड मसिनको पनि डेप्रिसिएसन राख्नु पर्यो नि। अनि पो कम्पेयर हुन्छ त। किनकि कम्पेयर गर्नु पर्यो नि। So depreciation amount, DEPN amount, यो भनेको न्यू मसिन हो है, न्यू मसिन, ठिक छ। सो डेप्रिसिएसन अमाउन्ट भनेको कति कति भयो निकाल्नुहोस् त। न्यू मसिनको 1,99,980, 1,99,980, second year 2,66,000, 2,66,700 र 88,860, 88,860। यो भनेको न्यू मसिनको है, यहाँसम्म न्यू मसिनको।
अब ओल्ड मसिनको डेप्रिसिएसन निकालौँ। ओल्ड मसिनको डेप्रिसिएसन स्ट्रेट लाइन बेसिसमा छ, होइन? स्ट्रेट लाइन बेसिसमा भनेको छ भनेपछि यसको बुक भ्यालु भनेको 1,50,000 छ। यहाँ गएर तपाईँको जिरो बुक भ्यालु भइहाल्छ। भनेपछि हरेक वर्ष 50-50 हजार, होइन? स्ट्रेट लाइन बेसिसमा छ भनेपछि यहाँ 1,50,000 छ, 3 वर्षपछि जिरो छ भनेपछि 3 वर्षमा पुरै घटिहाल्छ, हो कि होइन? सो त्यही भएर तपाईँको 50,000 50,000 50,000 गर्दा भइहाल्यो, होइन? डिभाइडेड बाई लाइफ त गर्ने हो नि, साल्भेज भ्यालु त केही पनि छैन, होइन? सो यो भनेको मार्केट भ्यालु मात्रै हो, तपाईँको बुक भ्यालु जिरो भइसकेको छ, त्यो कुरा दिएको छ हामीलाई क्वेसनमा। Okay, so book value zero भइसकेको छ भने तपाईँको के अरे रेसिडुअल भ्यालु केही पनि हुँदैन। कुरा बुझ्नुभयो? Yes. So depreciation of old machine, depreciation of old machine, old मसिनको depreciation भनेको 50,000, 50,000, 50,000, होइन? 50,000 50,000 50,000 छ। त्यसपछि तपाईँको दुवै मसिनको हामीले डेप्रिसिएसन निकालिसक्यौँ। अब चेन्ज इन डेप्रिसिएसन पनि निकालिहालौँ। कविताजीले टोटल 5,55,540। ओके, ठिक छ। Change in depreciation, change in depreciation, या यो यसरी नै लेखिदिन्छु, चेन्ज इन डेप्रिसिएसन। डेप्रिसिएसनमा चेन्ज कति भयो दुवै मसिनको? यो चेन्ज किन निकालिरहेको छ मैले तपाईँलाई भन्छु म। First year 1,49,980, 980. Second year 2,16,700. Third year 38,860, 38,860, 38,860. Okay, यो तपाईँको चेन्ज इन डेप्रिसिएसन भइहाल्यो, ठिक छ। ओके, सो यो टोटल निकाल्नुहोस्, यस टोटल निकाल्नुहोस् त। यो टोटल त हामीले गर्नुपर्छ अहिले। सो यसको टोटल बुक भ्यालु निकाल्नको लागि त टोटल त गर्नु पर्यो। टोटल कति भयो? 555,540, 555,540। यो त 1.5 लाख भइहाल्यो। यतातिर चेन्ज इन डेप्रिसिएसनको टोटल नगरे पनि हुन्छ यसको त, होइन? ओके, त्यसपछि यो डेप्रिसिएसन हामीले निकाल्न भनेको त calculate the change in the annual depreciation expenses if the replacement is made. Change in annual depreciation निकाल्नु भयो तपाईँले, होइन? चेन्ज इन एनुअल डेप्रिसिएसन यो हो के है। कुरा गर्नुभयो, कुरा बुझ्नुभयो? चेन्ज इन एनुअल डेप्रिसिएसन हामीले निकाल्न भनेको छ। Calculate the change in the annual depreciation. So annual डेप्रिसिएसनमा change कति भयो त्यही हामीलाई निकाल्नु छ। ओके, सो त्यही कुरा हामीले निकालेको हो। ओके, सो पुरानो के अरे न्यू मसिनको डेप्रिसिएसन, ओल्ड मसिनको डेप्रिसिएसन, चेन्ज इन डेप्रिसिएसन यो भइहाल्यो। सबैजनाले बुझ्नुभयो? Okay, change in depreciation 4,05,540. Okay, ठिक छ। यो टोटलमा ननिकाल्दा पनि पर एनम निकाल्ने हो, होइन? सो चेन्ज इन डेप्रिसिएसन तपाईँको यो टोटलमा ननिकालेर यसरी पर एनम चाहिन्छ खास है। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि सी नम्बरमा what are the operating cash flow in year 1 through 3 भनेको छ। अपरेटिङ क्यास फ्लो अब निकाल्न भनेको छ भनेपछि हरेक वर्ष, होइन, तपाईँको अपरेटिङ क्यास फ्लो कति हुन्छ त्यो निकाल्न भनेको छ। ओके, सो तपाईँले निकाल्न सक्नुहुन्छ अपरेटिङ क्यास फ्लो, होइन? What are the operating cash flow in year 1 through 3. So operating cash flow निकालौँ। अब हल्का पेज थपिहाल्छु एउटा। C number operating cash flow, C number calculation of operating cash flow. Operating cash flow तपाईँले निकाल्न सक्नुहुन्छ सबैजनाले। 3 वर्षको निकाल्नु छ, 3 वर्ष हामीलाई सोधेको छ नि त। सो फर्मेटै बनाइदिन्छु म। यो एक वर्षको, 2 वर्षको third year. So first year, second year, third year, हैन? यता पार्टिकुलर्स कसरी निकाल्नुहुन्छ ल भन्नुहोस्। हामीलाई के दिएको छ? इन्क्रिमेन्टल रेभिन्यू दिएको छ, हैन? सो यहाँ हेर्नुहोस् है, हामीलाई के दिएको छ त? It is expected to save in cost and increase in revenue भनेको 3 लाख इच दिएको छ, हैन? हरेक वर्ष तपाईँले यस इन्क्रिमेन्टल रेभिन्यू निकाल्नु छ। इन्क्रिमेन्टल रेभिन्यू हामीलाई 3 लाख रुपियाँ दिएको छ। हरेक वर्ष तपाईँले नयाँ मसिन लियो भने चाहिँ यति रेभिन्यू एक्स्ट्रा कमाउनुहुन्छ भनेर भनेको छ। या कस्टमा के त 3 लाख सेभ भइहाल्छ भनेपछि तर पनि तपाईँको रेभिन्यू 3 लाखले बढिहाल्यो, कि त तपाईँले सेल्समै बढी 3 लाखको गर्न सक्नुहुन्छ, त्यो कुरा हो। कुरा बुझ्नुभयो? या कस्ट घटाएर र रेभिन्यू बढाएर तपाईँको टोटलमा 3 लाखको बेनिफिट हुन्छ, त्यो कुरा भनेको छ इन्क्रिमेन्टल रेभिन्यू भनेको है। सो त्यही भएर तपाईँको इन्क्रिमेन्टल रेभिन्यू कति छ? इन्क्रिमेन्टल रेभिन्यू 3 लाख हरेक वर्ष भनेको छ, 3 लाख, 3 लाख, 3 लाख है। इन्क्रिमेन्टल रेभिन्यू तपाईँको नयाँ मसिन लियो भने 3 लाख, 3 लाख, 3 लाख हरेक वर्ष हुन्छ अरे भनेर भनेको छ है। र त्यसपछि तपाईँलाई चेन्ज इन डेप्रिसिएसन पनि निकालिसक्नु भएको छ। चेन्ज इन डेप्रिसिएसन भनेको हरेक वर्ष कति चेन्ज हुन्छ त? जस्तै पुरानो मसिन तपाईँले निकाल्नु भयो भने हैन, दुईटा मसिन दिएको छ के, सो कम्पेयर गर्नको लागि तपाईँको दुईटै मसिनको तपाईँले इन्कम स्टेटमेन्ट निकाल्नु पर्दैन है। ओके, दुईटा मेसिनको इन्कम स्टेटमेन्ट निकालेर त्यो छुट्टै छुट्टै निकालेर तपाईँको धेरै टाइम लागिहाल्छ। सो त्यही भएर यदि इन्क्रिमेन्टल रेभिन्यू हामीलाई थाहा छ, तपाईँलाई के भनेको छ, तपाईँले पुरानो मसिनको कम्पेरिजनमा हरेक वर्ष 3 लाख एक्स्ट्रा कमाउनुहुन्छ भनेर भन्दैछ। भनेपछि हामीलाई रेभिन्यूमा कति इन्क्रिज हुन्छ त्यो त दिएकै छ हैन। 3 लाख रुपियाँ रेभिन्यूमा इन्क्रिज हुन्छ भनेपछि इन्क्रिज इन रेभिन्यू 3 लाख रुपियाँ हुन्छ हरेक वर्ष। र त्यसपछि डेप्रिसिएसनमा कति चेन्ज हुन्छ त्यो पनि हामीले निकालिसकेको छौँ। चेन्ज इन डेप्रिसिएसन 2 नम्बरमै निकालिसकेको छौँ। सो एक्स्ट्रा डेप्रिसिएसन हामीले घटाइदियो भने त, चेन्ज इन डेप्रिसिएसन घटाइदियो भने त तपाईँको के आइहाल्छ? अर्निङ बिफोर ट्याक्स आइहाल्छ, हो कि होइन? सो त्यही भएर सबै रेभिन्यूहरू काटी कुटेर इन्क्रिज यति हुन्छ भनेर भनेको छ। ओके, अर्निङ बिफोर ट्याक्स तपाईँलाई earning before tax and depreciation यो तपाईँको 3 लाखको इन्क्रिज हुन्छ भनेर भन्दैछ। सो इन्क्रिज त्यही भइहाल्यो। त्यसपछि less change in depreciation, less change in depreciation, change in depreciation. So डेप्रिसिएसनमा कति चेन्ज भएको छ त? 1,49,980, 149,980। त्यसपछि 216,700, 216,700। त्यसपछि 38,860, 38,860, हैन? यति छ, ठिक छ। ओके, यहाँ बुझेको थिइनँ, बल्ल बुझ्यो। ओके है, ओके। सो यो इन्क्रिज इन रेभिन्यू भएको छ भनेपछि यो भनेको के हो त? Increase in earning before tax and depreciation हो, हैन? सो यो increase in earning before tax and depreciation हामीलाई थाहा छ भनेपछि चेन्ज इन डेप्रिसिएसन कति भएको छ? यो चेन्ज इन डेप्रिसिएसन भनेको के हो त? डेप्रिसिएसन इन्क्रिज भएको, यतिले डेप्रिसिएसन इन्क्रिज भएको पुरानोको कम्पेरिजनमा। Okay, so increase in depreciation हो यो। बेसिकली बुझ्दाखेरि यो इन्क्रिज इन रेभिन्यू हो माथि, यो इन्क्रिज इन डेप्रिसिएसन हो तलको, त्यति हो कुरो भनेको है। त्यसपछि तपाईँको निकाल्नुहोस् earning before tax, earning before tax, increase in earning before tax, त्यो लेखिदिउँ, increase in earning before tax EBT कति कति हुन्छ? 1,50,000, 1,1,50,020, 1 50 20। दोस्रो वर्ष 83,300, 83,300। तेस्रो वर्ष 2,61,140, 2,61,140। ओके, अब हाम्रो इन्क्रिज इन इबिटी पनि निस्किसक्यो, अर्निङ बिफोर ट्याक्स पनि निस्किसक्यो भनेपछि तपाईँको ट्याक्स हामीले अज्युम गरेको छौँ हैन। यो इबिटी अलि राम्रै लेखिदिएँ मैले, इबिटी है। अब ट्याक्स पनि हामीले अज्युम गरिसकेको छौँ, लेस Tax at the rate 30% assume गरेको छौँ, होइन? 30% भनेपछि 30% ट्याक्स क्यालकुलेट गर्नुहोस् त, कति कति हुन्छ ट्याक्स 30%। यो 1,50,020को 30%, 83,300को 30%, 2,61,140को 30, 45,006। Okay, 45,006। त्यसपछि 24,990, 24,990। Third number 78,342, 78,342। Okay, tax पनि भइसक्यो भनेपछि हामीले अर्निङ आफ्टर ट्याक्स पनि निकाल्न सक्छौँ, होइन? अर्निङ आफ्टर ट्याक्स पनि मजाले निकाल्न सक्छौँ। सो कति हुन्छ earning after tax? Earning या increase in earning after tax पनि भन्न सक्यो। अर्निङ आफ्टर ट्याक्स इएटी, इएटी भनेको कति हुन्छ? 1,05,014, 1,05,014। दुई नम्बरमा दोस्रो इयरमा 58,310, 58,310। तेस्रो इयरमा 1,82,798, 1,82,798। ओके, अब यो हाम्रो increase in earning after tax भइसक्यो भनेपछि डेप्रिसिएसन के हाम्रो इन्क्रिज इन डेप्रिसिएसन थियो, नन क्यास एक्सपेन्सेस थियो। सो त्यही भएर त्यो हामीले फेरि एड ब्याक गर्नुपर्ने हुन्छ, हो कि होइन? जुन डेप्रिसिएसन छ यस, सो एड ब्याक हामीले डेप्रिसिएसन गर्नुपर्ने हुन्छ। So add change in depreciation, change in depreciation, किनकि यो नन क्यास एक्सपेन्सेस हो। माथि जति डेप्रिसिएसन घटाएको छन् त्यो फेरि हामीले जोडिदिन्छौँ, होइन? सो 1,49,980, त्यसपछि 2,16,700, त्यसपछि 38,860, 38,860। Okay, त्यो कुरा हो। सो तपाईँको लास्टमा आइहाल्छ अब, होइन? Incremental cash flow, incremental यत्तेरिका कसरी भयो? Incremental cash flow, cash flow कति भयो त? टु लाख थर्ट कति? 2,54,994, 2,54,994। Second year 2,75,010, 2,75,010। Third इयरमा 2,21,658, 2,21,658। यति हो कुरो भनेको है। सो सबैजनाले अब निकाल्न सक्नुहुन्छ। यो हो कुरो, यसमा बुझ्नुपर्ने भनेको कुरा यही थियो है, कुरा यही थियो। सो यो 3 लाख जुन इन्क्रिमेन्टल क्यास फ्लो दिएको छ, सो सी नम्बरमा के छ? What are the operating cash flow in year 1 through 3 भनेको छ। भनेपछि हामीले इन्क्रिमेन्टल क्यास फ्लो निकाल्यो भने कम्पेरिजन भइहाल्छ। ओके, पुरानो मसिनको कम्पेरिजनमा तपाईँको नयाँ मसिनको इन्क्रिमेन्टल क्यास फ्लो भनेको यति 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 हुन्छ भनेर। के सबैजनाले बुझ्नुभयो? इन्क्रिमेन्टल क्यास फ्लो यति हुन्छ। यस, सबैजनाले बुझ्नुभयो मजाले? यदि तपाईँको दुईटा मसिन दिएको छ र दुईटै मसिनको कम्पेयर गर्न भनेको छ भनेपछि इन्क्रिमेन्टल क्यास फ्लो निकाल्ने हो। कुरा बुझ्नुभयो है? तपाईँले पुरानो मसिनको छुट्टै क्यास फ्लो र नयाँ मसिनको छुट्टै क्यास फ्लो तपाईँले निकाल्नै सक्नुहुन्थेन। किन निकाल्न सक्नुहुन्थेन? किनकि पुरानो मसिनमा कति आएको छ त्यो दिएकै छैन, नयाँ मसिनमा कति आएको छ त्यो दिएकै छैन, इन्क्रिमेन्टल मात्र भनेको छ, हो कि होइन? पुरै क्वेसनमा हेरिहाल्नुहोस्। यो क्यास फ्लो दिएको छ त फर्स्ट इयरमा कति आउँछ पुरानो मसिनमा, सेकेन्ड इयरमा कति आउँछ, थर्ड इयरमा कति आउँछ दिएको छ? कतै दिएको छैन। नयाँ मसिनको कति आउँछ त्यो दिएको छ? त्यो पनि कतै दिएको छैन। सो त्यही भएर के गर्ने हो त? इन्क्रिमेन्टल क्यास फ्लो मात्र दिएको छ। सो यही लिएर हामीले फर्दर प्रोसेस गर्ने हो। के सबैजनाले कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै? यस, ओके।
सो अब डी नम्बर हेरौँ है। What are the terminal cash flow in year 3 भनेर भनेको छ। टर्मिनल क्यास फ्लो भनेको के हो त? जुन 3 वर्षपछि जब प्रोजेक्ट बन्द गर्छ त्यो बेला कति क्यास फ्लो आउँछ भनेर, त्यही हो नि टर्मिनल क्यास फ्लो भनेको। टर्मिनल क्यास फ्लो पनि निकाल्न सक्छौँ, टर्मिनल क्यास फ्लो पनि निकाल्न सक्छौँ, यस मजाले निकाल्न सक्छौँ। टर्मिनल क्यास फ्लो भनेको के भइहाल्छ? एउटा त यो नयाँ मसिन किनेर वर्किङ क्यापिटल जुन 50,000 लगाएको छ त्यो तपाईँको रिलिज हुन्छ हैन, त्यो तपाईँको 50,000 रिलिज हुन्छ, हो कि होइन? यस है। र अर्को भनेको तपाईँको पुरानो मसिन यदि तपाईँको राखेको भए 50,000 हुन्थ्यो हैन, पुरानो मसिन राखेको भए तपाईँको यो 50,000 हुन्थ्यो। नयाँ मसिन तपाईँको क्यास साल्भेज भ्यालु भने 50, नयाँ मसिनको तपाईँको निकाल्नुहोस् त, लस कति हुन्छ भनेर नयाँ मसिनको क्यास साल्भेज भ्यालु 50,000 छ भनेपछि पहिला त वर्किङ क्यापिटल यसको लागि निकाल्नु पर्ने हुन्छ। यसको लागि वर्किङ क्यापिटल निकाल्नु पर्छ, पर्खनुहोस् है। What are the terminal cash flow in year 3? C number गरौँ, ए डी नम्बर के अरे, terminal cash flow in year 3 calculation of terminal cash flow in year 3। यसको लागि एउटा सानो वर्किङ नोट गर्नुपर्ने हुन्छ डेप्रिसिएसन रिलेटेड। यहाँ तल गरिदिन्छु है। वर्किङ बिना वर्किङ नोटको तपाईँ बुझ्नुहुन्न, फेरि म भन्नको लागि त भनिदिन्छु तर बुझ्नुहुन्न तपाईँले। पुरानो र नयाँ मसिनको र डिफरेन्सको निकालौँ है। यो डेप्रिसिएसन रिलेटेड, यो difference old machine new machine new old difference particulars working note 1 नाम दिदिएँ है यसलाई। सो यहाँ हेर्नुहोस् है, सबैजना यतातिर हेर्नुहोस् है। लास्ट इयरको क्यास साल्भेज भ्यालु भनेको तपाईँको पुरानो मसिनको के अरे न्यू मसिनको लास्ट इयरको क्यास साल्भेज भ्यालु कति छ? 50,000 छ, हो कि होइन? न्यू मसिनको लास्ट इयरको क्यास साल्भेज भ्यालु भनेको 50,000 छ। यसको पनि तपाईँको लास्टको साल्भेज भ्यालु कति छ? 50,000 छ। दुवै मसिनको 50,000 50,000 छ हैन। क्यास साल्भेज भ्यालु भनेको यसको पनि 50,000 छ, यसको पनि 50,000 छ दुवै मसिनको। यस भनेपछि कम्पेरिजन दुवैको पहिला 50,000 गरौँ लास्ट इयर हैन, last year cash salvage value हैन, यसको पनि 50,000 छ, यसको पनि 50,000 छ है। डिफरेन्स भनेको कुनै छ त? कुनै पनि डिफरेन्स छैन। अब सोच्नुपर्ने कुरा के छ त? पुरानो मसिनको बुक भ्यालु भनेको जिरो भइसकेको थियो, पुरानो मसिनको बुक भ्यालु भनेको जिरो भइसकेको थियो। सो त्यही भएर पुरानो मसिन यदि तपाईँले 3 वर्षसम्म बचाएर क्यास साल्भेज भ्यालु 50,000 आएको भए तपाईँको टोटल प्रफिट 50,000 हुन्थ्यो, हो कि होइन? टोटल प्रफिट तपाईँको 50,000 हुन्थ्यो। तर नयाँ मसिनको टोटली फुल्ली डेप्रिसिएट भइसकेको छैन। यो कति भन्नुभएको थियो? यो फुल्ली डेप्रिसिएट भइसकेको छैन। यो कति? 5,55,540 छ। यसको डेप्रिसिएसन टोटल भएको 5,55,540। टोटलको यो यसको बुक भ्यालु कति थियो त? 6 लाख बुक भ्यालु छ, जसबाट 5,55,540 घटेको छ। भनेपछि यसको बुक भ्यालु कति छ त? लास्ट इयरको book value, book value of last year, book value of last at the end of year of at 3 year end, at the end of 3 year लेखौँ, at the end of 3 year 44,460, 44,460। यसको बुक भ्यालु त जिरो छ भनेपछि यहाँको डिफरेन्स भनेको कति आयो त?
44,460 यहाँको डिफ्रेन्स आयो, होइन? भनेपछि कुनमा प्रफिट कुनमा लस भएको छ त्यो हामीले निकाल्न मिल्छ, होइन? प्रफिट लस अब निकाल्न मिल्छ, capital gain or capital loss. So capital gain र क्यापिटल लस भनेपछि यो न्यू मसिनको कति छ? न्यू मसिनको गेन कति भइरहेको छ? 50,000 क्यास स्याल्भेज भ्यालु छ र बुक भ्यालु भनेको 44,460 भने 5,540, 5,540, यस। सो 5,540 यो भनेको न्यू मसिनको क्यापिटल गेन छ 5,540 र ओल्ड मसिनको क्यापिटल गेन भनेको पुरै 50,000 नै छ, होइन? ओल्ड मसिनको क्यापिटल गेन भनेको पुरै 50,000 छ। भनेपछि यहाँ डिफरेन्स कति छ त? 5,540 माइनस 50,000 भनेको डिफरेन्स भनेको त्यही यसको पुरानोको, होइन? सो 4,000 के अरे 44,460, 44,460 भनेको डिफरेन्स छ नेगेटिभमा। ठिक छ, यति कुरा भइसक्यो। यो वर्किङ नोट हामीले निकाल्नु पर्ने थियो। अब तपाईँको लास्ट इयरको टर्मिनल क्यास भ्यालु मजाले आउँछ। लास्ट इयरको टर्मिनल क्यास भ्यालु कसरी आउँछ? पहिला त वर्किङ क्यापिटल तपाईँको रिलिज भएको छ, त्यो लेखिहाल्नुहोस्, होइन? Working capital release, working capital release भनेको 50,000 वर्किङ क्यापिटल रिलिज भएको छ, हो कि होइन? अर्को कुरा भनेको तपाईँको ट्याक्स काट्छ, दुवैमा ट्याक्स काट्छ, हो कि होइन? दुवैमा ट्याक्स हुन्छ। भनेपछि यो 44,460 भनेको के हो? 44,460, 44,460 पुरानो मसिन नराखेर नयाँ मसिन लिनु भएको छ भनेपछि तपाईँलाई इन्क्रिमेन्टल लस भएको छ यो 44,460। एक्ज्याक्टली 44,460। यदि पुरानो मसिन भएको भए तपाईँको 50,000 प्रफिट हुन्थ्यो, नयाँ मसिन राख्नु भएको छ, सो त्यही भएर तपाईँलाई 5,540 मात्र प्रफिट भएको छ। सो चेन्ज इन होइन प्रफिट भनेको कति छ त? कतिले कम भयो तपाईँको प्रफिट? 44,460ले कम भएको छ तपाईँको प्रफिट। कुरा बुझ्नुभयो? उता रेभिन्यूमा त इन्क्रिज भयो होइन, तर यता तपाईँको प्रफिट लास्ट इयर डिक्रिज भइहाल्यो। सो त्यही भएर जब प्रफिट डिक्रिज भएको छ भनेपछि के ट्याक्स सेभ हुन्छ? जब प्रफिट डिक्रिज भएको छ, लस भएको छ भनेपछि के ट्याक्स सेभ हुन्छ? यदि तपाईँले 50,000 प्रफिट कमाएको भए बढी ट्याक्स तिर्नु पर्थ्यो, तर अब तपाईँले 5,540 प्रफिट मात्र कमाउनु भएको छ भनेपछि कम ट्याक्स तिर्नुपर्छ। भनेपछि यहाँ तपाईँले के लेख्नुहुन्छ त? Tax saving. कुरा बुझ्नुभयो? एकदम रमाइलो क्वेसन छ यो, यदि बुझ्नु भएन भने पुरै मिस हुन्छ। ओके, सो एउटा एउटा कन्सेप्ट मजाले बुझ्नुपर्ने हुन्छ। सो त्यही भएर वर्किङ क्यापिटल त रिलिज भयो 50,000 दुवै केसमा पाउनुहुन्छ, तर पुरानो मसिन बेचेर नयाँ मसिन लिएको भए तपाईँको ट्याक्स सेभ हुन्छ होइन? पुरानै मसिन भएको बढी ट्याक्स दिनु पर्थ्यो, नयाँ मसिन छ त्यही भएर ट्याक्स सेभ हुन्छ। सो किनकि लस भएको छ, सो ट्याक्स ए लस भएको छैन, कम प्रफिट भएको छ। So tax saving on decrease in profit. So त्यही भएर तपाईँको कति डिक्रिज भएको छ? 44,460, 44,460 इन्टु 30% कति भयो ट्याक्स सेभ? 13,338, 13,338। भनेपछि तपाईँको टोटल कति भयो? Additional terminal cash flow additional या एडिसनल भनौँ, terminal cash flow 63,338, 63,338। यति हो कुरो भनेको। ओके, सो सी नम्बर भयो, डी नम्बर पनि भयो। ई नम्बरमा के सोधेको छ? Calculate the payback period, net present value, internal rate of return based on this criteria should the company replace old machine interpreted भनेर भनेको छ। पेब्याक पिरियड तपाईँहरूले के निकाल्न सक्नुहुन्छ? पेब्याक पिरियड के निकाल्न सक्नुहुन्छ? नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ, इन्टरनल रेट अफ रिटर्न निकाल्न सक्नुहुन्छ। नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ। यो तिनटै तपाईँको दिएको छ, इन्क्रिमेन्टल क्यास फ्लो आइसक्यो होइन।
टर्मिनल क्यास फ्लो पनि तपाईँको आइसक्यो भनेपछि के आइआरआर पनि निकाल्न सक्नुहुन्छ, नेट प्रेजेन्ट भ्यालु पनि निकाल्न सक्नुहुन्छ। यो सबै हरेक वर्षको क्यास फ्लो कति छ, टर्मिनल भ्यालु पनि कति छ, त्यो सबै आइसक्यो भनेपछि अब निस्किन्छ नेट प्रेजेन्ट भ्यालु? निस्किन्छ या निस्किँदैन? Yes, okay. Present value interest factor 10%को गर्ने। यहाँ कस्ट अफ क्यापिटल हामीले दिएको छ नि 10%, कस्ट अफ क्यापिटल 10% दिएको छ है। सो 10%को गर्ने है। सो तपाईँको निस्किहाल्छ। तपाईँको पे ब्याक पिरियड पनि यही युज गर्ने होइन। इन्क्रिमेन्टल क्यास फ्लो कति भएको छ, यो इनिसियल क्यास आउटफ्लो यति भएको छ भनेपछि यति पैसा कहिले कुन कति वर्षमा फर्किन्छ, त्यो पे ब्याक पिरियड भइहाल्यो। त्यसपछि नेट प्रेजेन्ट भ्यालु पनि तपाईँले यही युज गर्नुहुन्छ होइन। फर्स्ट इयर यति क्यास फ्लो आयो, सेकेन्ड इयर यति आयो, थर्ड इयर यति आयो र लास्ट इयर यति आयो फेरि होइन। 3 वर्षमा त्यो पनि प्रेजेन्ट भ्यालु फ्याक्टर युज गरेर तपाईँ नेट प्रेजेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ। आइआरआर भनेको तपाईँको एनपिभी 0 आउनुपर्छ, त्यसै पनि निकाल्न सक्नुहुन्छ है। सो यो ई नम्बर भनेको तपाईँको 0 हो। बाँकी सबै कुरा गरिसकेको छौँ, सबै डाटा आइसकेको छ। सरी, अहिलेसम्म डाटा आएको थिएन, अब सबै डाटा आइसक्यो। फर्स्ट इयर कति क्यास फ्लो आयो, सेकेन्ड इयर कति क्यास फ्लो, सबै इन्क्रिमेन्टलमा छ। ओके, सबै इन्क्रिमेन्टलमै हामीले निकालेको छौँ, त्यही डाटाहरू युज गर्ने अब है। सो त्यसै ई नम्बर भइसक्यो। एफ नम्बरमा के भनेको, payback period is widely used technique even used by non financial analyst. Unlike what are the shortcomings of payback period भनेर भनेको छ। पेब्याक पिरियडको सर्ट कमिङ्स भनेको के छ त? पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन, सिम्पली यति हो। ओके, यसको सर्ट कमिङ भनेको तपाईँको टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन होइन, कस्ट अफ क्यापिटलले तपाईँलाई डिस्काउन्ट गर्दैन। सो त्यही हो यसको सर्ट कमिङ भनेको पेब्याक पिरियडको। ओके, त्यति कुरा हो। यसले सिम्पली त्यो इन्ट्रेस्ट रेट, इन्फ्लेसन रेटहरू हेर्दैन कि मेरो मैले लगाएको पैसा कति वर्षमा फिर्ता आउँछ, सिम्पली त्यति नै हेर्नु हो। सो टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन, त्यही हो यसको सर्ट कमिङ भनेको। सो त्यति हो कुरा भनेको। सो यो पनि तपाईँले गरिहाल्नुहुन्छ होमवर्क होइन। र अर्को कुरा भनेको G number, under what condition net present value and internal rate of return methods provide the conflicting result? If there is conflicting between net present value and IRR, which method is used for the final decision? कुन कन्डिसनमा नेट प्रेजेन्ट भ्यालु र के अरे एनपिभीले कन्फ्लिक्टिङ रिजल्ट देखाउँछ? जस्तै एनपिभीले भन्छ कि प्रोजेक्ट ए सेभ गर होइन, र प्रोजेक्ट ए राम्रो छ, बी अलिक कम राम्रो छ। आइआरले भन्छ होइन प्रोजेक्ट बी राम्रो छ, प्रोजेक्ट ए कम राम्रो छ भनेपछि त्यसले कन्फ्लिक्टिङ रिजल्ट बताउँछ होइन। एनपिभीले अर्कै प्रोजेक्टलाई राम्रो भन्छ, आइआरआरले अर्कै प्रोजेक्टलाई राम्रो भन्छ। सो त्यही भएर कन्फ्लिक्टिङ रिजल्ट आउँछ। सो यस्तो बेला के डिसाइड गर्ने हो त? एनपिभी हामीले सेलेक्ट गर्ने हो। किन एनपिभी सेलेक्ट गर्ने हो? किनकि अस्ति पनि हामीले गरेको थियौँ यो कुरा। एनपिभी किन सेलेक्ट गर्छौँ? किनकि हाम्रो अल्टिमेट पर्पज के हुन्छ त? बेनिफिट, त्यो अल्टिमेट पर्पज भनेको कति पैसा हामीले यो प्रोजेक्टबाट आजको डे भ्यालुमा कमाउन सक्छौँ है। यस पर्पज भनेको के हो त? प्रफिट हो। सो त्यही भएर आजैको कन्टेक्स्टमा यदि यति इन्भेस्टमेन्ट गरेर कति प्रफिट कमाउन सक्छौँ, सो बढी एनपिभी छ भनेपछि त्यही प्रोजेक्ट हामीले गर्छौँ होइन, त्यही प्रोजेक्ट कन्सिडर गर्छौँ जति धेरै प्रफिट भएको छ। सो त्यही भएर एनपिभी भनेको बढी बेनिफिसियल हुन्छ। ओके, सो त्यो कुरा हो। सो त्यो यो पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। सो यो पनि होमवर्क भइहाल्यो। ओके, सो यति तपाईँको डिफ्रेन्स थियो मेन। यो चारवटा भनेको तपाईँको छुट्टै थियो, कन्सेप्टै छुट्टै थियो, नगरेर नहुनेवाला थियो। सो त्यही भएर यो चारवटा गरेको, मजाले गरेको। सबैजनाले आज क्लास बुझ्नुभयो? सकेसम्म मैले त एकदम मजाले गराएँ होइन, बुझाएँ। अब बुझ्नुभयो सबैजनाले? यस, ओके। किनकि यो रमाइलो छ क्वेसन है, हल्का यो क्वेसन प्र्याक्टिस गर्नुभयो भने गर्न सकिँदैन। ओके, नर्मली चाहिँ। सो त्यही भएर बुझ्न जरुरी थियो यो क्वेसनलाई। सो मजाले बुझ्नुभयो भने पनि धेरै राम्रो होइन। जीको एकपटक, ओके, जीको एकपटक, ओके। जी भनेको कुन कन्टेक्स्टमा तपाईँको एनपिभी र आइआरआरमा कन्फ्लिक्टिङ रिजल्ट आउन सक्छ? जस्तै एनपिभीले भन्छ होइन, एनपिभी प्रोजेक्ट ए को बढी आएको छ, प्रोजेक्ट बी को बढी कम आएको छ भनेपछि एनपिभीले के भन्छ? जुनमा एनपिभी बढी छ त्यो प्रोजेक्ट एक्सेप्ट गर है। आइआरआरले के भन्छ? जुनमा तेरो आइआरआर पर्सेन्टेज कम आएको छ त्यो बेटर छ है। सो भन्नाले आइआरआर भनेको हामीलाई यति रिक्वायर्ड रेट अफ रिटर्न यति पर्सेन्टेजमा तपाईँको एनपिभी भनेको 0 हुन्छ भनेर भन्छ होइन। सो आइआरआरमा जुन प्रोजेक्टको आइआरआर कम हुन्छ त्यो प्रोजेक्ट एक्सेप्ट गर्न भन्छ, किनकि तपाईँको कस्ट कम लागिरहेको छ भनेर। सो त्यही भएर होइन, यदि दुवैको कन्फ्लिक्टिङ रिजल्ट छ, एनपिभीले प्रोजेक्ट एलाई बढी बताइरहेको छ, आइआरआरले प्रोजेक्ट बीलाई कम रेट आइरहेको छ भनेर भन्छ भनेपछि त्यो बेला कन्फ्लिक्टिङ रिजल्ट आइहाल्छ। सो त्यस्तो बेला हामीले एनपिभी अनुसार जानुपर्ने हुन्छ। एनपिभीले जुन प्रोजेक्ट भन्दैछ त्यो प्रोजेक्ट हामीले छान्नुपर्ने हुन्छ, होइन? उल्टो भनिरहेको हुन्छ है, एनपिभीले अर्को प्रोजेक्ट एक्सेप्ट गर, आइआरले अर्को प्रोजेक्ट एक्सेप्ट गर भनिरहेको हुन्छ। सो कन्फ्लिक्ट भइहाल्छ दुवैमा, होइन? सो त्यस्तो बेला एनपिभी छान्ने हो हामीले। एनपिभीले के भन्छ त, जुन प्रोजेक्टमा तपाईँको बढी एनपिभी आइरहेको छ, बढी प्रफिट आइरहेको छ, नेट प्रेजेन्ट भ्यालु बढी आइरहेको छ। नेट प्रेजेन्ट भ्यालु बढी भनेको के हो त? आजको कन्टेक्समा यदि 1 लाख लगाउनुहुन्छ, तपाईँको 2000 एनपिभी छ भनेपछि तपाईँले आजैको कन्टेक्समा 1,02,000 कमाउनुहुन्छ है। सो 2000 प्रफिट भयो है, त्यो कुरा भनेको छ है। सो एनपिभी अनुसार जानुपर्ने हुन्छ, त्यो हो कुरो भनेको है। सो त्यति हो कुरो, आजको लागि यति नै गरौँ, बाँकी भोलि यो पेपर गरौँला, यो क्वेसन गरौँला है। हस्, good night everybody, see you tomorrow. Okay, good night. 2021 को डिसेम्बरको क्यास फ्लो 2 इयर्स मात्र छ, टिल 4 इयर्स एनपिभी मिलेन सर। 2021 को डिसेम्बर। ओके, एकचोटि मलाई पठाउनु होला है। ओके, मलाई पठाउनुहोस्, नत्र यो क्वेसन सल्भिङ ग्रुपमा पनि एकचोटि पठाउनु होला, कसैले सल्भ गरिदिनु होला यदि गर्नु भएको छ भने, नत्र म गरिहाल्छु है, म हेरिहाल्छु है। प्रेमजी एकचोटि मलाई पठाउनुहोस् ल। ओके, हस्, good night everybody, see you tomorrow. फेरि किन्ने भन्नाले ए ओके 2021 को भन्नुभयो बिटुजीले। ए यस, टिल 4 इयर्स। ओके, त्यस्तो होला क्या, 2 वर्ष किन्ने, जस्तै 2 वर्ष मात्र एउटा मसिन युज गर्न मिल्छ भनेपछि फेरि अर्को 2 वर्षको लागि त्यही मसिन किन्ने। ओके, यस बिटुजीले पठाइदिनुहुन्छ प्रेमजी है। ओके, हस् हस्, thank you बिटुजी। हस्, ओके ल, गुड नाइट। हस्, गुड नाइट।